यसको निष्पक्ष न्यायिक छानबिन भएन, यथार्थ के हो सबै कुरा जनताको बिचमा ल्याएन भने हेर्नुहोस् यस्ता घटनाहरू फेरि पनि यो समाजमा घट्न सक्दछ। देशको राजनीतिलाई उचित बाटोमा लैजानुको लागि, त्यसलाई देश र जनताको उपयोगी बाटोतर्फ डोर्याउनुको लागि आखिर ती जो युवाहरू त्यसमा संलग्न भए ती युवाहरू किन त्यो बाटोमा लागे त, किन त्यसरी लागे त? एकातिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिनदिनै यो देश छोड्नेको लर्को लागेको छ, आँसुका धारा बगाउँदै कैयौँ मानिसहरू आफ्ना प्रियजनहरूलाई त्यहाँबाट विदाई गरेको देख्छौँ, साना साना नानीहरू हामी चिच्याइरहेको देख्छौँ, कराइरहेको देख्छौँ, हामी हेर्न पनि सक्दैनौँ कतिपय दृश्यहरू। म गृहमन्त्री हुँदा कुनै हस्तक्षेप नगरी, एउटा लट्ठी नहानी, एकजना गिरफ्तार नगरी, एकजना मान्छेलाई कसैलाई ज्यानको जोखिम नलिई उहाँहरूको त्यत्रो ठुलो आम हडताल, त्यत्रो ठुलो त्यति बेला माओवादीको प्रभाव हेर्नुहोस्, शक्ति हेर्नुहोस्, त्यो आम हडताल यत्तिकै समापनको अवस्थामा पुगेको हो। गृह मन्त्रालयमा बस्ने मान्छेले नक्कली शरणार्थी बनाउने, ठुला ठुला पदमा बसेका मान्छेहरूका सन्तानहरूले सुन तस्करी गर्ने हामीले देख्यौँ नि। त्यसबाहेक सम्पत्ति जग्गा, सार्वजनिक जग्गा हडप्ने, 4 अरब 5 अरब एउटा दृश्यावलोकनको नाममा भवन ठडाउने, तर राम्रो अस्पताल नहुने, एउटा आगोले पोलेपछि त्यो उपचार गर्ने राम्रो अस्पताल देशमा छैन। ठुला ठुला पदमा बसेका मान्छेहरूले तोला होइन, किलो पनि होइन, क्विन्टल सुन नेपाल भित्राएको तस्करी गरेको कुराहरूमा मान्छेहरू गिरफ्तार भएका छन् त। ठुल्ठुला पदमा बसेका मान्छेहरूका कसैका पुत्रहरू छन्, कोही स्वयं आफै छन्। यस्तै समाजका कुरीतिहरू, भ्रष्टाचार, राजनीतिलाई अपराधीकरण, अपराधलाई राजनीतिकरण गर्ने तस्करहरू देशको पक्षमा बोल्दा, यस्ता खालका तस्करी भ्रष्टाचारको विरुद्धमा बोल्दा त्यसको कति सामना गर्नुपर्छ भन्ने कुराको भुक्तभोगी म आफै पनि छु। म स्वयं त्यस्ता कुराहरू पदमा छँदा पदमा नरहँदा लड्दै आएर त्यसको अचानोमा म स्वयं परेको छु। र जनताको आवाज बलियो भयो भने निसन्देह नै त्यस्तो कुकर्म गर्नेहरू या त दण्डित हुन्छन् या हाम्रो राजनीतिक प्रणालीबाट उनीहरूले बाहिरिनु पर्ने अवस्था हुन्छ। कुनै पनि कुरामा देश आत्मनिर्भर छैन। दक्षिण कोरियामै चामल निर्यात गर्थ्यो, आज दक्षिण कोरियामा नेपालले चामल होइन मानिस निर्यात गर्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लाली गुराँस.com। सबै खबर सबैका लागि।
सडकमा देखिएको एउटा जनआक्रोश छ भनौँ, गणतन्त्रवादी कि राजावादी भन्ने, यो बीचमा विभिन्न खालका दुईजनाले अझ ज्यान गुमाउनु पर्यो, लुटपाट घटना भए, हत्या हिंसाका हिंसात्मक अवस्था तिनकुने बन्यो। यो घटनालाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
यो घटना सबभन्दा पहिले त अत्यन्त दुःखद घटना हो। जसले ज्यान गुमाउनु भयो उहाँहरूप्रति हामी सबैले हार्दिक श्रद्धाञ्जली दिनुपर्छ, उहाँका शोकाकुल परिवारजनहरूप्रति गहिरो संवेदना व्यक्त गर्नुपर्छ। तर त्यहाँ जस्तो प्रकारको घटना रहस्यमय वातावरणमा घट्यो, यसको न्यायिक छानबिन हुनुपर्दछ, किनभने यस सम्बन्धी अनेक कुराहरू बाहिर आएका छन्। यो झट्ट हेरेर ल यस्तो हिंसा भयो, केही मान्छेहरूले लुटपाट मचाए मात्रै भनेर यत्रो ठुलो घटनालाई यत्तिकै टालटुल गर्न मिल्छ जस्तो मलाई लाग्दैन। एउटा पक्ष यो छ। यसको अर्को दोस्रो पक्ष के छ भने जो मानिसहरू यस्ता कुराहरूमा संलग्न भए उनीहरू किन यसरी संलग्न भए त? यसको पनि त विश्लेषण आवश्यक हुन्छ होला नि। देशको राजनीतिलाई उचित बाटोमा लैजानुको लागि, त्यसलाई देश र जनताको उपयोगी बाटोतर्फ डोर्याउनुको लागि आखिर ती जो युवाहरू त्यसमा संलग्न भए ती युवाहरू किन त्यो बाटोमा लागे त, किन त्यसरी लागे त? एकातिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिनदिनै यो देश छोड्नेको लर्को लागेको छ, आँसुका धारा बगाउँदै कैयौँ मानिसहरू आफ्ना प्रियजनहरूलाई त्यहाँबाट विदाई गरेको देख्छौँ, साना साना नानीहरू हामी चिच्याइरहेको देख्छौँ, कराइरहेको देख्छौँ, हामी हेर्न पनि सक्दैनौँ कतिपय दृश्यहरू। एकातिर त्यस्तो दृश्य छ, अर्कोतिर एउटा राजनीतिक दलले कसैले कार्यक्रम गर्यो भने त्यत्रो आक्रोशित भएर मानिसहरूले कुनै आफ्नो जीवनको प्रवाह नगरी भोलि कानुन लाग्छ, गोली लाग्न सक्छ भन्ने कुराको प्रवाह नगरेर आखिर त्यो स्थितिमा पुगे कसरी त? यतातर्फ यदि नीति निर्माताको ध्यान गएन, यसको निष्पक्ष न्यायिक छानबिन भएन, यथार्थ के हो सबै कुरा जनताको बिचमा ल्याएन भने हेर्नुहोस् यस्ता घटनाहरू फेरि पनि यो समाजमा घट्न सक्दछन् र यसप्रति सबैले समयमै बुद्धि पुर्याउनुपर्छ।
तपाईँ त पूर्व उप प्रधानमन्त्री गृहमन्त्री भइसकेका व्यक्ति पनि, गृहमन्त्रीलाई अहिले विभिन्न खालका प्रश्न उठिरहेका छन्, गृह प्रशासन चुक्यो, सरकार चुक्यो भनिरहँदा तपाईँ त्यो बेला भएको भए, गृहमन्त्री नै तपाईँ भएको भए के गर्नुहुन्थ्यो भन्नुहोस्?
म तपाईँलाई एउटा उदाहरण दिन्छु। जुन बेला पुष्पकमल दाहाल प्रचण्डजी भर्खरै प्रधानमन्त्रीबाट हट्नुभएको थियो, त्यसपछि माधव कुमार नेपालजी प्रधानमन्त्री हुनुभएको थियो, म त्यति बेला गृहमन्त्री थिएँ। तपाईँहरू सबैलाई सम्झना हुनुपर्छ, त्यति बेला नेकपा माओवादीको तर्फबाट पुष्पकमल दाहालजीले नै नेतृत्व गरेर खुला मञ्चमा आम हडताल भएको थियो काठमाडौँमा। अस्तिको त त्यस्तो आम हडतालको स्थिति थिएन, विद्यालय बन्द थिए, कारखाना बन्द थिए, सबै यहाँका त्यो भोज मनाउने सभा कक्षहरू सम्पूर्ण ठाउँमा चाहिँ उहाँहरूले आफ्ना स्वयंसेवक राख्नुभएको थियो।
ब्याङ्क्वेटहरू बन्द सबै
ठुल्ठुला लट्ठी बोक्नुभएको थियो उहाँहरूले। उहाँहरूका 11 बोरा त्यो गुच्चा, फलामका टुक्रा र धुलो त हामीले त्यति बेला समातेका थियौँ, ट्रकका ट्रक लट्ठीहरू हामीले समातेका थियौँ र उहाँहरूले भन्नुभएको थियो 7 दिनभित्रमा सिंहदरबार कब्जा गर्छु। म स्मरण गराउन चाहन्छु, उहाँहरूको त्यत्रो दसौँ हजार मान्छे यति उग्र उहाँहरूका नारा थिए, तर कुनै हस्तक्षेप नगरी, एउटा लट्ठी नहानी, एकजना गिरफ्तार नगरी, एकजना मान्छेलाई कसैलाई ज्यानको जोखिम नलिई उहाँहरूको त्यत्रो ठुलो आम हडताल, त्यत्रो ठुलो त्यति बेला माओवादीको रवाफ हेर्नुहोस्, शक्ति हेर्नुहोस्, त्यो आम हडताल यत्तिकै समापनको अवस्थामा म गृहमन्त्री हुँदा पुगेको हो। त्यसकारण अहिले म भएको भए के हुन्थ्यो तपाईँ त्यसैबाट अनुमान गर्न सक्नुहुन्छ।
भनेको यो अवस्था सिर्जना हुनुमा अहिले आरोप प्रत्यारोप मात्रै चलिरहेको छ। दुईजनाको ज्यान गएको छ, ठुलो जनधनको क्षति भएको छ, तर एक पक्षले भन्छ राजावादीहरू, अझ भनौँ पूर्व राजा ज्ञानेन्द्र शाह नै भनेर नामै तोकेर चिठी समेत गइसक्यो, अर्कोले भन्छ सरकार हो, गृहमन्त्री हुनु अहिलेका भनिरहँदाखेरि तपाईँले कारण चाहिँ के देख्नुभयो डाक्टर साहब?
त्यसै कारणले त मैले जब विवादास्पद हुन्छ त्यहाँ त्यो सम्बन्धी त्यो त एकअर्काले लगाउने आरोप भयो, अरू थुप्रै कुराहरू पनि विवादास्पद कुरा आएको मैले सामाजिक सञ्जालमा, समाचार माध्यममा पढेँ। जब यस्तो हुन्छ, यसको न्यायिक र निष्पक्ष छानबिन नहुँदाखेरि जनमानसमा झन आशंका, झन त्यसैले त अब सरकारले के गर्छ कसो गर्छ म सरकारको तर्फबाट बोल्ने कुरामा भएन।
छानबिन गर्ने त पक्षमै छैन सरकार, अहिले न्यायिक समिति बनाउने पक्षमा छैन।
मैले एउटा नागरिकको तर्फबाट, म एउटा कानुन व्यवसायी पनि, म कानुनको विद्यार्थी पनि हुँ, म राजनीतिक शास्त्रको पनि विद्यार्थी हुँ। यसको हैसियतले हिजो मैले शासन प्रशासनका कतिपय पदहरूमा बसेर पनि अनुभव गरेको छु। यो सबै दृष्टिकोणबाट मैले भन्ने हो। मैले त्यो हेर्दा यस्ता तपाईँले जति पनि कुरा उठाउनु भएको छ, यो कुरालाई जनतामा शङ्कारहित किसिमले तथ्य स्थापित गर्नको लागि पनि मैले न्यायिक छानबिन हुन आवश्यक छ मैले भनेको हुँ।
डाक्टर साहब स्वागत छ यहाँलाई।
धन्यवाद।
अब धेरै पछाडि भनौँ, अब यो चलचित्र धेरैले रुचाइसके, धेरैले मन पराए, धेरैका यी कथा व्यथाहरू अहिले त आज मात्रै एउटा समाचार बाहिरियो, जुन पात्रलाई देखाइएको थियो त्यो पात्रको ज्यान समेत गएको भन्ने आइरहँदा आज चलचित्र हेरिरहँदा यहाँ अन्तिम समयमा आउँदा पनि यो चलचित्र चाहिँ हेर्नुपर्छ भन्ने यो समयमा चाहिँ कसरी आउनुभयो? यहीँबाट सुरु गर्नु।
होइन, मलाई सीताराम कटेलजीले पहिले नै हेर्नको लागि उहाँले निम्ता दिनुभएको थियो। त्यति बेला म काठमाडौँमा थिइनँ, बाहिर जानुपर्ने थियो मेरो कार्यक्रमको सिलसिलामा। उहाँसँग फेरि सम्पर्क भयो र उहाँ जस्तो कलाकारले हेरौँ भनेर आग्रह गरेपछि मलाई यसको कथा त थाहा थिएन, म आएँ। तर मैले जुन समय दिएँ यो मैले हेर्नै पर्ने रहेछ भन्ने अहिले मलाई महसुस भएको छ र मैले यो जुन चलचित्र हेरेँ यसले नेपाली समाजका कतिपय कटु पक्षहरूलाई उजागर गरेको छ र विशेष गरेर पछाडिएका क्षेत्रहरू र राजनीति र अपराधको साँठगाँठ कसरी लज्जाजनक किसिमले भएको छ भन्ने कुरालाई यसले सफलतापूर्वक उद्घाटित गरेको छ र यसलाई राजनीतिक नीति निर्माताहरू र अरू समाजका अभियन्ताहरू भन्ने एउटा समतामूलक सुशासनको दिशातर्फ यो राज्य प्रणाली र समाजलाई लैजानुपर्छ भन्ने सबैले हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो डाक्टर साहब, अब तपाईँ एउटा राजनीतिज्ञ, म भन्छु तपाईँ त एउटा सफल राजनीतिज्ञका रूपमा नै हामीले लिएका छौँ, आम नेपाली जनताले पनि लिएका छन्। चलचित्रको नाम छ लाज शरणम। यो चलचित्र हेर्दा राजनीतिज्ञहरूलाई कतिको लाज लाग्दो रहेछ, तपाईँले त्यो महसुस गर्नुभयो?
अब हेर्नुहोस्, जसले त्यहाँ भएका कुराहरू हट्नुपर्छ भनेर जो मान्छे आफै लडिरहेछन् उनीहरूले त लाज किन मान्नु पर्यो र? तर जो यस्ता गतिविधिमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न छन्, जसले नीतिबाट वा व्यवहारबाट यस्तो कुरालाई प्रश्रय दिएका छन्, जसले यस्तो गर्ने मान्छेहरूलाई धाप मारेका छन्, प्रश्रय दिएका छन्, निसन्देह नै उनीहरूले लाज मान्नुपर्छ। अझ यो चलचित्र हेर्न आयो भने त उनीहरूले ती पात्रहरूमा आफैलाई पाउनु पनि सक्छन्,
आफैभित्र पाउन सकिन्छ।
कतिपयले पाउन सक्छन्। हामी देखिरहेछौँ, तपाईँ हामीले
कतिपय पात्रको नाम लिनुपर्दा यहीँकै मुखबाट नाम लिनुपर्दा
होइन, अब मैले चलचित्र हेरिरहेको बेला नल्याउँ, तर किनभने चलचित्र हेरेकोमा फेरि राजनीतिक रूपमा नै प्रहार गर्न आएछ भन्ने पर्ला। तर हामी सबैलाई थाहा छ, केही समय अगाडि मात्रै ठुला ठुला पदमा बसेका मान्छेहरूले तोला होइन, किलो पनि होइन, क्विन्टल सुन नेपाल भित्राएको तस्करी गरेको कुराहरूमा मान्छेहरू गिरफ्तार भएका छन् त। ठुल्ठुला पदमा बसेका मान्छेहरूका कसैका पुत्रहरू छन्, कोही स्वयं आफै छन्। अनि यो चलचित्रले त त्यही कुरालाई उजागर गरेको छ नि त। यस अर्थमा यसका निर्देशक, निर्माता कलाकार सबैलाई हामीले धन्यवाद दिनुपर्छ।
भनेको वास्तविकता उहाँले उजागर गर्नुभएको छ।
किनभने
अहिलेको अवस्था त्यस्तै हो ठ्याक्कै।
समग्रतामा त नभन्नु, कतिपय व्यक्तिहरूको त्यो संलग्नता तथ्यले देखाएको छ नि। आज हाम्रो नेपाली समाज जुन यति सम्पन्न भएर पनि कर्णालीलाई एउटा त्यसको उदाहरणको रूपमा यहाँ चलचित्रले पनि उल्लेख गरेको छ, होइन? कर्णालीमा हिरा बग्छ सिरानामा सुन्छ भनेर जुन त्यहाँ गीत गाइएको छ, वास्तवमा त्यस्तो स्थितिलाई आज देश यो हालतमा हामीले पुग्नुको लागि परिकल्पना गरेका होइनौँ नि, लोकतन्त्र गणतन्त्र ल्याएका होइनौँ नि। त्यसकारण यसले कतिपय त्यो पक्षहरूलाई अगाडि राख्छ। यो कुरा नीति निर्माताहरू जसले नीति निर्माताको मुख्य दायित्व हातमा लिएको हुन्छ उनीहरूले महसुस गर्यो भने त्यस्तो कुरा रोक्नमा सहयोग पुग्ला र जसरी त्यहाँ एउटा कुपोषणको शिकार भएर एकजना बालकको अवस्था हामीले दयनीय देख्यौँ र आज मात्र मैले सुने, म हार्दिक श्रद्धाञ्जली पनि दिन चाहन्छु विकास केसी, उहाँको निधन भएको भन्ने पनि हामीले सुन्यौँ। त्यस्ता त थुप्रै बालबालिकाहरू शिकार भइरहेका छन्, जबकि हामी सुनिराखेका छौँ 4 अरबका झापा जस्तो ठाउँमा दृश्यावलोकन गर्ने भवनहरू बन्छन्। यो त एउटा व्यङ्ग्य हो नि, त्यो व्यङ्ग्यलाई यो चलचित्रले सफलतापूर्वक देखाउँछ।
तपाईँ अछामबाट बिलोङ गर्नुहुन्छ, त्यहाँ छाउपडीको अवस्था अझै पनि जस्ताको त्यस्तै जर्जर छ। कुपोषणको कुरा गर्नुपर्दा कर्णाली जुन उठाइएको छ, यो अवस्था यस्तै रहन्छ कि यो लाज शरणम चलचित्रले केही लाज ढाक्ने अवस्था आउँछ?
यस्तो चलचित्रले जनतामा जागरण ल्याउँछ, जनतामा चेतना भर्छ र नीति निर्माताहरूलाई खबरदारी गर्छ। गर्ने त्यो हो चलचित्रले। चलचित्र आफै शक्ति भएर कसलाई रोक्न त जाँदैन नि, तर यसले हाम्रो समाजमा साहित्यको एउटा अङ्ग हो चलचित्र पनि, यसले जनतामा चेतना ल्याउँछ र जसले त्यस्ता खालका कुकर्महरू गर्छ, अपराध गर्छ, तिनीहरूमाथि जनताको आक्रोशलाई बढाइदिन्छ र तिनीहरूलाई रोक्नको लागि युवा पुस्तालाई झकझक्याउँछ र जनताको आवाज बलियो भयो भने निसन्देह नै त्यस्तो कुकर्म गर्नेहरू या त दण्डित हुन्छन् या हाम्रो राजनीतिक प्रणालीबाट उनीहरूले बाहिरिनु पर्ने अवस्था हुन्छ। जहाँसम्म तपाईँले सुदूरपश्चिम अछामको छाउपडी प्रथाको कुरा गर्नुभयो, तपाईँले यो कुरा गर्दा आजभन्दा 3 दशक अगाडि, झन्डै 3 दशक अगाडि मैले आफ्नै श्रीमतीलाई त्यहाँ अछाममा आफ्नै घरमा, मेरो घर कालाममा हो, घरमा लगेर यो छाउपडी प्रथामा देवी देवता पनि लाग्दैन, केही पनि हुँदैन भनेर हाम्रोमा माथिल्लो तल्लालाई पाण भन्छ, त्यहाँ लगेर जहाँ देवताको स्थान मानिन्छ त्यहाँ लगेर मैले राखेको थिएँ र गाउँभरका दिदीबहिनी सबलाई बोलाएर ल केही पनि हुँदैन भनेको थिएँ। र उहाँहरूले कतिपय बुढापाकाहरूले त्यहाँ भन्नुभएको थियो, बजै पर्नेहरूले बाजे पर्नेहरूले भनेका थिए, अब तिम्रो जोइलाई हाम्रो स्थानीय भाषामा अब सापले खान्छ, बाघले खान्छ, त मर्छस् मलाई भनेको थियो र मैले केही पनि हुँदैन भनेको थिएँ। र हाम्रो गाउँमा हाम्रो त्यति बेलाको विकास समिति र पछि गएर वडा, अहिलेको हालको वडामा त्यो त्यति धेरै वर्ष अगाडि हामीले त्यो प्रथाको उन्मूलन गरेको थियौँ र जिल्लाव्यापी रूपमा म त्यहाँको इन्चार्ज हुँदा पार्टीमा निर्णय गरेर जसले यो काम गर्छ उनीहरूलाई पार्टीबाट कारवाही हुन्छ भनेर मैले त्यो गरेको थिएँ। त्यो एउटा परम्परादेखि चलिआएको एउटा गलत चलन हो जो अन्धविश्वासमा आधारित छ। यद्यपि त्यो मलाई सुरुमा के लाग्छ भने त्यहाँ पुर्खाहरूले त्यो बेलाको जमाना आजको जस्तो थिएन, लुगा कपडा हुँदैन थियो, एकै ठाउँमा लोग्ने मान्छे र महिलाहरू एकै ठाउँमा पुरुष र महिलाहरू नुहाउने कपडा धुने अवस्था पनि हुँदैन थियो। त्यो अवस्थामा चाहिँ जो नछुने भएको महिलाहरू छ उनीहरूको लागि बेग्लै धारा, उनीहरूले सरसफाइ गर्नुपर्ने कतिपय त्यो राम्रो ढङ्गले उहाँहरूले सोचे जस्तो लाग्छ आरम्भमा, पछि गएर त्यसलाई विकृत बनाएर त्यो अझ गलत बाटोमा गयो जस्तो पनि मलाई लाग्दछ। जे होस्, हामीले यस्ता चलचित्र मार्फत, लाज शरम जस्ता चलचित्र मार्फत राजनीतिलाई अपराधीकरण गर्ने र अपराधीलाई राजनीतिकरण गर्ने राम्रो दृश्य पनि यसमा छ। हेर्नुहोस् है, कतिपय यसका दृश्यहरू त यस्ता छन्, कुनै पनि मानवीय भावना भएको मान्छेको अलि भावुक पनि हुन्छ मान्छे, म पनि भएँ, र यसले मन पनि पगाल्छ। त्यसैले मान्छेहरूलाई जब यथार्थले छुन्छ त्यसले चेतनालाई अगाडि बढाउन मद्दत गर्छ। र त्यसैले म त के भन्छु भने नीति निर्माताहरू अरू सामाजिक अभियन्ताहरूले एकचोटि लाज शरणम हेर्नुहोस्, यसबाट केही शिक्षा लिनुहोस्।
अहिले टिम पनि यहीँ छ, बनाउनेहरू उहाँहरू जसले यो पात्रलाई निर्वाह गर्नुभएको छ, जस्ताको तस्तै देखाइदिनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अझ यस्ता लाज शरणमहरूले अझ यस्ता बन्नुपर्छ, अब समाजमा रहेका विकृति विसङ्गतिहरू बन्नुपर्छ भन्नेमा उहाँहरूलाई के भन्नु?
हेर्नुहोस्, कतिपय समाजमा हाम्रो चलचित्र, बौद्धिकता, साहित्य, हाम्रा संस्कृतिहरू एउटा देशको नरम शक्तिभित्र पर्छन्। देश दुईटा शक्तिको भरमा बाँच्छ, एउटा कडा शक्ति जसमा सेना, प्रहरी, बम, गोला, बारुद, क्षेप्यास्त्र आदि, लडाकु जहाज आदि पर्छन्। अर्को नरम शक्ति हुन्छ। त्यो नरम शक्ति भनेको यस्तो चलचित्र, साहित्य, हाम्रो जीवन पद्धति, हाम्रो बौद्धिकता त्यो नरम शक्तिमा पर्छ। त्यसैले उहाँहरूले जस्तो चलचित्र बनाउनु भएको छ त्यसले निसन्देह नै हाम्रो समाजलाई अगाडि बढाउनुको लागि, चेतनशील बनाउनुको लागि योगदान गर्छ। मैले कतिपय देशहरूमा देखेको छु, एउटै चलचित्रले त्यहाँको देशभक्तिको आवाजलाई शक्तिशाली बनाएर आफ्ना शत्रुहरूप्रति जनताको आक्रोशलाई अभिव्यक्त गरेको पनि मैले देखेको छु। त्यसकारण देशभक्तिमा पूर्ण चलचित्र बनाउने, यस्तै समाजका कुरीतिहरू, भ्रष्टाचार, राजनीतिलाई अपराधीकरण, अपराधलाई राजनीतिकरण गर्ने तस्करहरू र देशको सम्पत्तिलाई दुरुपयोग गरेर दृश्यावलोकन जस्ता ठुला ठुला डाँडामाथि टुप्पोमा संरचनाहरू बनाउने, तर एउटा ठाउँमा स्वास्थ्य चौकी नबनाउने, स्वास्थ्य केन्द्रहरू नबनाउने, जनताको बाटोघाटो नबनाउने, यस्ता गलत नीतिहरूमाथि प्रहार गर्दै गऱ्यो भने यसले मलाई लाग्छ आजको पुस्तालाई गलत कुरा रोक्नको लागि घचघच्याएर जनमत सिर्जना गरेर अन्ततः नीति निर्माताहरूलाई पनि त्यसको दबाबमा ल्याउनलाई कुनै न कुनै रूपमा सहयोग गर्न सक्छ।
झापामा बनेको भ्यू टावरले आज कर्णालीको कुपोषण छेक्दैन, त्यहाँको त्यो अवस्थालाई रोक्दैन। यो घैँटोमा घाम चाहिँ कहिले लाग्छ हाम्रो नेताहरूमा? तपाईँ पनि एउटा राजनीतिकै कुनै पार्टीमा ठुलो पल्लो तहमा पनि रहनुभयो, उपप्रधानमन्त्री समेत बन्नुभयो, पदमा आउँदासम्म माखो नमार्ने, पदबाट आइसके पछाडि विभिन्न खालका भाषणहरू मात्रै गर्ने र त्यसैमा ताली बजाउनु पर्ने निरही जनता अहिले यसरी मरिरहेको अवस्थामा अन्तिममा के भन्न चाहनुहुन्छ?
अनि त्यो प्रवृत्ति छ। म पदमा बसेको व्यक्ति भावनाले त्यो प्रवृत्ति छँदैछैन म भन्दिनँ, त्यो प्रवृत्ति छ। म स्वयं त्यस्ता कुराहरू पदमा छँदा पदमा नरहँदा लड्दै आएर त्यसको अचानोमा म स्वयं परेको छु। देशको पक्षमा बोल्दा, यस्ता खालका तस्करी भ्रष्टाचारको विरुद्धमा बोल्दा त्यसको कति सामना गर्नुपर्छ भन्ने कुराको भुक्तभोगी म आफै पनि छु। त्यसैले हामीले एउटा सुशासनयुक्त नेपाली समाज बनाउन खोजेको हुनाले र अहिलेको जुन परिपाटी छ यसलाई बदलेर हामीले व्यवहारमा नै जुन समाजवादमा उन्मुख प्रणाली ल्याउने भन्यौँ, यत्रो मान्छेहरूले बलिदान दिए, यतिका मान्छेले राजनीतिक परिवर्तन गर्नुको लागि योगदान गरे, तदनुरूपको बाटोमा हिँड्नु पर्यो नि। तर हामीले देख्यौँ नि, गृह मन्त्रालयमा बस्ने मान्छेले नक्कली शरणार्थी बनाउने, ठुला ठुला पदमा बसेका मान्छेहरूका सन्तानहरूले सुन तस्करी गर्ने हामीले देख्यौँ नि। त्यसबाहेक सम्पत्ति जग्गा, सार्वजनिक जग्गा हडप्ने, 4 अरब 5 अरब एउटा दृश्यावलोकनको नाममा भवन ठडाउने, तर राम्रो अस्पताल नहुने, एउटा आगोले पोलेपछि त्यो उपचार गर्ने राम्रो अस्पताल देशमा छैन। त्यसैले यही तितो यथार्थलाई लाज शरणमले राम्ररी अगाडि ल्याएका छन्।
तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले कुनै समय एउटा कार्यक्रममा केही दिन अगाडि नेपाल नुन बाहेक अन्य सबै कुरामा आत्मनिर्भर हुन्छ भनिरहँदा त्यो सत्यता छैन त्यसो भए?
अब गफ त जे पनि दे पनि हुन्छ, म यसको बारेमा धेरै के भनौँ, म तपाईँलाई यसको जवाबमा यति मात्रै भन्दछु, आज नेपालले चामल, खाद्यान्न, जौ, कोदो, त्यो औषधि, लत्ता कपडाको त कुरै नगर्नुहोस्, यन्त्र उपकरणको त कुरै नगरौँ, कुनै पनि कुरामा देश आत्मनिर्भर छैन। हुँदा हुँदा क्यानाडा, अमेरिका जस्तो ठाउँबाट कुखुराका चल्ला ल्याएर ती कुखुरालाई यहाँ पालेर यहाँ हुर्काएर अनि त्यो कुखुरा बेचेर नेपाल कुखुराको मासुमा आत्मनिर्भर भन्ने गफ दिने नेताहरू पनि मन्त्री पनि यहीँ देखेको छु मैले। त्यसकारण अब उहाँले कुन सन्दर्भमा केमा आत्मनिर्भर भयो भने हो, कुरामा आत्मनिर्भर भयो होला, त्यो पनि कुरा गर्नमा। तर आज हाम्रो देशलाई यथार्थ अर्थतन्त्र हेर्ने हो भने कुनै कुरामा पनि नेपाल आत्मनिर्भर भएको देखिन्न। बरु धेरै वर्ष अगाडि जति बेला म 30 सालमा यहाँ पढ्न आएको थिएँ असम जस्तो ठाउँबाट, त्यति बेला नेपालले चामल निर्यात गर्थ्यो। मैले 31-32 सालदेखि नै म राजनीतिमा सक्रिय भएको मैले थाहा पाएको थिएँ। दक्षिण कोरियामै चामल निर्यात गर्थ्यो। आज दक्षिण कोरियामा नेपालले चामल होइन मानिस निर्यात गर्छ।